नमस्ते and hello everyone, this is Rashmi and welcome back to my another video. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। आज चाहिँ हामी जाँदैछौँ जलजला। अनि यता चाहिँ मेरो टोलीहरू हेर्न सक्नुहुन्छ। त्यहाँ चाहिँ दिदी र मम्मीले हामीलाई पुऱ्याउन आउनुभएको थियो। कस्तो लागिरहेको गाइज?
रमाइलो लागिरहेछ गाइज।
रमाइलो लागिरहेछ?
हजुर।
अब यहाँ त रमाइलो लागिरहेछ, बाटोमा हेर्दै बाटोमा तपाईँहरू अपडेट पाउँदै गर्न सक्नुहुन्छ है कतिको रमाइलो लाग्छ भनेर। ल यता भाउजू नानी हुनुहुन्छ। बाई बाई, धन्यवाद। ल गाइज, हामी चाहिँ गयौँ। अब बाटोमा के के हुन्छ म हजुरहरूलाई देखाउने नै छु, हेर्दै गर्नु होला है त। यहाँ चाहिँ हाम्रो भेडा चर्न थालिसक्यो गाइज बाटोमै। अनि यहाँ दाइको हालत कस्तो छ अहिले? अघि त रमाइलो भन्नु भइरहेको थियो है, अब बिस्तारै।
रमाइलो भइरहेछ अझै पनि।
अझै पनि रमाइलो भइरह, कति बेलासम्म हुन्छ भन्ने कुरा हो यो रमाइलो। गाइस, अहिले त पुरै पसिनै पसिना भइसक्यो। अनि अब चाहिँ जाऊँ नि त। अघि घरबाट निस्केर चाहिँ चिसो चिसो भइरहेको थियो, तर अहिले गर्मी भइरहेको छ। हेरौँ अब कस्तो कस्तो हुन्छ। ल गाइस, यत्तिको इनर्जी चाहिँ हुनुपर्छ है। भाउजूले चाहिँ यहाँ ऐसेलु टिप्न जानुभयो होइन, सबसे धेरै भारी पनि त्यहाँले नै बोक्नुभयो। अरू बाँकी हामी सबलाई थकाइ लगाइसक्यो। यहाँ दुईजना टोलीहरू जोसँग केही पनि छैन अहिले हाल।
चल्ला बोकेको छौँ हामीले यत्रो।
चल्ला बोकेर थकाइ लाग्यो अरे। म यहाँ भेडा डोराइरहेको छु होइन, अनि यता चाहिँ मेरो भदैनी। हेलो म्याडम, तपाईँलाई कस्तो लागिरहेको त नि?
अब लोटी छोरा नजाऊ।
अहिले त बेहालै छ, पछिको थाहा छैन।
अहिले बेहाल भने चाहिँ पछि त झन् उयो त होला हालत। 20-25 मिनट जति भयो होला। अब त्यतिमै हाम्रो हालत अलि गाह्रो निस्कन लाग्छ। अनि म हजुरहरूलाई अघि भनेको थिएन नि, इन्ट्रो अलि छिटो छिटो गरिरहेको थिएँ, त्यही भएर भनेको थिएन। हामी चाहिँ पूजा गर्नलाई गइरहेको छौँ। हाम्रो सानो बाबु हुनुहुन्छ नि अमोद, अनि उहाँको नाममा चाहिँ। अनि त्यही भएर म हतार हतार काठमाडौँबाट आएको, दाङमा बसिकनै। अनि अहिले चाहिँ हामी जाँदैछौँ। अब अहिले गर्मी सुरु भइसक्यो, घाम नआउँदै। अलिक घाम आयो भने त झन् 12 बज्ने बेला छ गाइज मेरो। गाइज, यो चाहिँ मिरुलको छापो भन्ने ठाउँ हो। हामी टुटुबाट 1 घन्टा 20 मिनटमा चाहिँ आइपुगेछौँ। खासमा अब अरूलाई त त्यति धेरै टाइम लाग्दैन होला, अब हामी अलि धेरै हिँड्ने मान्छे होइन, धेरै हिँड्दा हिँड्दै धेरै समय लागेछ। यहाँ चाहिँ यसरी जौलाई चाहिँ काटेर बाँधेर सुकाउने चलन हुन्छ। अनि यसलाई चाहिँ पछि कुट्ने होइन दाइ?
पछि चुट्ने हो यो हेर्न, यो चाहिँ फ्ल्यागले छाउने यो एक खालको परम्परागत छाउने प्रणाली हो।
चुट्नेलाई चाहिँ घर हो,
यो एकदमै टिकाउ हुन्छ, 50 वर्ष टिक्छ कम्तीमा।
हाम्रो घर पनि पहिला यसो फलेकै थियो, अनि पछि चाहिँ जस्तो त्यो गरेको। अनि यो भिडियो हाम्रो पुष्पा दिदीले हेर्दै हुनुहुन्छ भने मैले उहाँलाई कुरा गरेको थिएँ कि हाम्रो घरतिर फ्ल्यागको घर हुन्छ भनेर छाएको, अनि उहाँले कस्तो रश्मि भन्दै हुनुहुन्थ्यो। उहाँ हेर्न सक्नुहुन्छ हाम्रोतिर चाहिँ प्रायः जसो पुरानो घरहरू चाहिँ त्यही फ्ल्यागले नै बनेकोवाला हुन्छ कि। अहिले हो, अहिले जस्ताहरू पक्की घरहरू राख्न थालेको होइन भने सबको घरमा फ्ल्यागकै। यो चाहिँ पर्जामा रहेको स्कुल हो। 5सम्म छ कि क्या हो नि, 5सम्म होला। पहिला चाहिँ जस्ताको सानोवाला थियो, अहिले चाहिँ पक्की बनाउनु भएको रहेछ। त्यो गाउँतिर पनि विकास भइरहेको बिस्तारै बिस्तारै। यही नै हो है गाइज पर्जा चाहिँ, मिरुलको पर्जा। अब त्यहाँहरू बाटो लागिसक्नुभयो। अनि यता चाहिँ मेरो भेडाले मलाई तानिरहेछ। अनि पहिला अस्ति हामी दसैँ बेला, दसैँ तिहार पछाडि आएको थियौँ नि त जलजला, त्यतिखेरको मेरो भिडियो हेर्नुभएको भए यो ठाउँ पनि देखाएको थिएँ मैले हजुरहरूलाई, फेरि पनि देखाइरहेको छु, हेर्नुहोस् होला। पर्जाबाट 10-15 मिनट हिँडेपछि हामी खाजा खानालाई बसिरहेको छौँ। अनि यहाँ चाहिँ पानी छ, अब यही पानी खाएर, पानी खाँदै खाजा खानुपर्ने हुन्छ नि। हाम्रो टोलीहरू यता हुनुहुन्छ, पानी भर्नु जाने म्याडम। अनि अमोदलाई मैले एउटा जादु देखाउन थालेको छु। अनि तपाईँले के दिने रे मलाई भन्नुहोस् त? खुर्मा दिने? ल हेर्दै गर्नुहोस् है, एकछिन वेट गर्नु तपाईँ, म तपाईँलाई देखाउँछु। गाइस हेर्न सक्नुहुन्छ मेरो फुली। अनि यही नै मैले अमोदलाई जादु देखाएको। कस्तो लाग्यो अमोद जादु? राम्रो लाग्यो? हामीले पहिला त्यो बाख्रा चराउन जाँदाखेरि यस्तै खेल्थ्यौँ क्या। ल खाजा खान्छौँ अब हामी।
हामी चाहिँ खाजा खाएर टन्न भएर चाहिँ निस्किन थालेको गाइज। निस्किन थालेको भन्दा पनि निस्किसक्यौँ हामी। उतापट्टिको त्यो खोलामा बसेको थियौँ। अझै खाइभएको छैन हाम्रो छोडेनले। के खाँदैछु बेबी?
म खाजा।
खाजा के खाजा? मकै?
गौरव भट्ट।
भटमास। अनि यहाँ भाउजू हुनुहुन्छ। यहाँ चाहिँ भेडा तान्ने काम भइरहेको छ। यिनीहरूको आँखा त कस्तो डेन्जर हुने रहेछ अर्कै होला। अरू पनि लगेर जाउनु छोडेन तिनवटा। चाहिँ भाउजूको डोकोलाई प्लास्टिकले छोप्ने कार्यक्रम भइरह। छोडेन मायालुले त्यहाँ फर्म उचाल्न परे होइन, छाताले आफै उचाल्तिर। मैले पनि छाता ओढिसकेँ।
हाम्रो जादु हराइसक्यो।
अब उता कता गइसक्नुभयो अगाडि नै। अहिले चाहिँ हामी छेडा भन्ने ठाउँमा आइपुग्यौँ। अनि यता मेरो भदैनी भेडा दोहोऱ्याएर मलाई सहयोग गरिरहेको छिन्। दाजु हुनुहुन्छ यता, दाजु ब्रदर भाउजू र बाबु चाहिँ उता जानुभयो उताबाट। अनि लाली गुराँसहरू पुरै झरिसकेछ गाइज, हेर्न सक्नुहुन्छ हजुर। राम्रो फुलेको थियो होला। कहिले लाउनु भएछ ध्वजा ऊ त्यहाँ?
जाने मान्छे लाउँछन् क्या।
अब हामी अलिकति माथि गएर बस्छौँ एकछिन, त्यसपछि फेरि निस्किन पर्ने हुन्छ। अहिले चाहिँ दिउँसोको 12 बजेको छ। हामी घरबाट त्यही 6 बज्न थालेको थियो हिँड्दाखेरि। कति भयो, 4-5 घन्टा जति भयो आएको। हामी बिस्तारै आइरहेछौँ नि त, त्यही भएर अलिक टाइम लागिरहेछ। अब धेरैजना भाउजू मात्रै अलिकति हिँड्ने, बाँकी सबै त्यही नै। अहिले हामी यो बस्ने ठाउँनिर आइपुगिसक्यौँ। कस्तो राम्रो भ्यू देखेको गाइज। अनि त्यहाँ चाहिँ कस्तो कुकुरहरू रहेछन्। अन्त दाइ र बाबुले हेर्न जानुभयो। म यता चाहिँ अब ब्याग बसाल्नु पर्ने हुन्छ। के हो र, के कोही नआउनु भएको हो कि कसैसँग भेटै भएन हाम्रो अहिलेसम्म? के हो, जलजला नआउने तपाईँहरू आउनुहोस् न। अनि म तपाईँहरूलाई अघि भन्छु भनेको बिर्सेछु। यो चाहिँ पूजा बेलामा चाहिँ मेरो सेकेन्ड टाइम हो गाइज जलजला। म पहिला आएको थिएँ कि अलि सानो हुँदाखेरि बाबा भर्खर विदेशबाट आउनुभएको थियो, त्यतिखेर आएको थियौँ हामी। म सानै थिएँ त्यति बेला। अनि अहिले आउँदैछु। मेरो थाहा भएकोदेखि जस हुन्छ नि, मेरो फर्स्ट एक्सपिरियन्स नै भनौँ न मेला बेलामा चाहिँ। त्यही भएर हेरौँ एक्सपिरियन्स कस्तो हुन्छ, म हजुरहरूलाई सेयर गर्ने नै छु। हेर्दै गर्नु होला है त। एकछिन म आराम गर्छु, एकदम थकाइ लाग्यो। हामी चाहिँ अब यहाँबाट पनि जान थालेको। फोटो भिडियोहरू खिच्यौँ अलिअलि। कस्तो राम्रो सिन आइरहेको कि गाइज। अनि यहाँ चाहिँ कुकुर पाल्नु भएको रहेछ, सायद दाउराहरू निकाल्न आउनुहुन्छ नि त यतातिर, चिरानवाला दाउरा के त्यो घर बनाउनलाई हो, त्यस्तो निकाल्ने आउनेहरूको कुकुर होला सायद। हेर्न सक्नुहुन्छ डेन्जर भुकिरह। अनि सिन चाहिँ यति बबाल आएको नि गाइज, अघि पानी परेको थियो नि, त्यसले गर्दाखेरि पनि झन् राम्रो देखेको क्या, एकदम मजाको देखेको छ। म फेरि हजुरहरूलाई देखाउँछु है त, हेर्न सक्नुहुन्छ। ल गाइज यतातिर फेरि बिजोग रमाइलो भइरहेछ। हाम्रो छोडेन मायालुले डोको बोक्न सफल भइन्। हेलो मायालु, कस्तो लागिरहेको त नि? 10 पाइला भयो होला, कति 20 पाइला जति भयो होला छोडेन?
40 पुग्यो होला।
40 50 60 पाइला पुग्यो। त्यति बोकिसकेकी छिन् हाम्रो सानी मायाले। अनि त्यसो दाइ हुनुहुन्छ। अनि मेरो चाहिँ भेडाको भाग हो। अब यो कतिखेर हिँड्न रोक्यो भने यसलाई चाहिँ मैले बोक्छु।
तपाईँको झोला भेडालाई बोक्नु, भेडालाई बोक्नु।
आया, मेरो चाहिँ बाबुजीले आफ्नो छोडेनको झोला बाबुलाई बोकाएर अनि आफूले बोक्नु भयो नि त। अनि त्यो छोडेनले यस्तो रे, तपाईँले पनि भेडालाई तपाईँको झोला बोकाउनु अनि भेडालाई बोक्नु होला रे। यो चाहिँ लाली गुराँस अझै पनि नसकेको रहेछ होइन, हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ भाउजूले फुल टिप्नु भइरहेछ। यो चाहिँ जिला हो दाइ, जिला कि जिला भन्ने फुल हो यो।
जिल्ला।
मलाई एक्ज्याक्टली त्यसको प्रोनाउन्सिएसन आएन।
जिल्ला।
हेर्नुहोस् कति राम्रो छ, खै देखाउनुहोस् बेबी।
यस्तो हुन्छ।
मेरो ह्यान्डसम भदा अनि ह्यान्डसम भदाको हातमा ह्यान्डसम फुल।
पनि खाँदैछ त।
ब्युटिफुल फुल।
Handsome food, beautiful, handsome food.
भाउजूले टिप्नु भइरह जम्मै गाइज।
जलजलाको लागि यात्रामा टोलीहरू अगाडि बढिरहेका छन्। यो चाहिँ यो डोकाले बिचरा बिर्सिनै पाएको छैन, पालै पालो कहिले छोडेन कहिले
एकचोटि बस्छु भन्दा नि मान्दै माने
मान्दै माने होइन। रश्मि किरण बुढा लगायतको टोलीले चाहिँ बोक्ने काम भइरहेको छ।
यो डोको नि थाकिसक्यो होला गाइज, सबले बोकेर।
थाकिसक्यो होला बोक्दा बोक्दा। अमोद बुढा मगर
जलजला त तलै छुटिसक्यो।
के छ तिम्रो धारणा, कस्तो फिल भइरहेछ अमोद?
राम्रो फिल
एकदम राम्रो फिल भइरहेछ। के उचालेको हो त्यो?
यो नाम बिर्सेँ मैले।
हजुर जिला फुल हो ल।
जिला।
ओके बेटा। ढुङ्गा चढाउने ठाउँ रहेछ। यसमा चाहिँ यो जलजला दर्शनमा जाने यात्रीहरूले ढुङ्गा चढाउँदा रहेछन्।
ए बाबु माथि पो खसेर नगर बेटी।
यहाँ चाहिँ हाम्रो डोको बोक्ने साथीहरूले पनि ढुङ्गा चढाउने कार्यक्रम छ।
तपाईँको भयो उल्टी पो लाग्यो डोको फुल चढाउनु चक्कर।
त्यही बसाल न बेटा, हो त्यसरी।
तपाईँले पनि चढाउनु।
पर्दैन, मैले यसरी चढाइदिएँ। ल ल, यसरी चाहिँ ढुङ्गा चढाएको रहेछ यहाँबाट।
गाइस, जलजलामा अझै फुल सकेको छैन।
आहा कति राम्रो फुल, आहा लौ धेरै राम्रो छ यहाँनिर फुल चाहिँ।
नटिप्नु है बेटी। यहाँ चाहिँ पानी पऱ्यो कि असिना परिरहेको छ, अनि त्यही भएर भाउजूले साट्नु भयो मलाई चाहिँ। प्लास्टिक ओढ्न थालेको, अनि टोलीहरू उता आउँदै हुनुहुन्छ। हाम्रो टोलीहरू हेर्न सक्नुहुन्छ। पानी चाहिँ ठुलो नै पर्न थालिसक्यो। अब छाता निकालौँ गाइज।
नमस्कार, आजको मौसमको विभागको अनुसार आज असिना परिरहेछ।
पछिको भविष्यको भन्ने हो, वर्तमान त
ए भविष्यको, म वर्तमानको भन्छु नि त,
तिमी अर्कै होला के अरे मौसमविद परेछौ है तिमी। तिमी अहिले डुप्लिकेटवाला हो कि क्या हो?
होइन?
अब हामी जान्छौँ। यतातिरको माहौल यस्तो छ, हामी चाहिँ जानुपर्ने यता, हामी आएको यताबाट है त।
ऊ अघि भन्ने
ल अब मोबाइललाई सुरक्षित राखेर जानुपर्ने हुन्छ।
अब उनको
छोडेन बुढाको इन्ट्री फेरि भइसकेको छ। उहाँ एकदमै पावरफुल हुनुहुन्छ, त्यही भएर उहाँले धेरैचोटि बोक्नु भइरहेको छ।
पावरफुल स्पाइक आउनेवाला छ।
ल ल ल देखाउ ल पछाडिबाट। यति यतिको जोस आयो छोडेनलाई भिडियो बनाएपछि केही चाहिएन होइन छोडेन? छोडेन जति पनि बोकिदिन्छन्।
पावरफुल स्पाइक
अनि यता चाहिँ मेरो भाउजूले रेनकोट चाहिँ हाम्रो म्याट्रेसलाई लगाइदिँदै हुनुहुन्छ। बुद्धिमानी मान्छेहरूको कमी छैन है गाइज हाम्रो त्यसमा समूहमा, होइन त छोडेन मायालु? ल अब हामी हिँड्न थालेको। ओहो मेरो त भेडा पनि पुग्छ बिर्सिरहेको रहेछ। भाउजूले फेरि म उचाल्छु रे। ओहो फेरि हाम्रो छोडेनले नयाँ उत्कृष्ट काम गरिसक्नु भएको छ भेडा दोहोऱ्याउँदै। कसरी सक्नु भइरहेको क्या छोडेन तपाईँले भन्नु त?
आज भात खाएको छैन त्यो भएर।
भात नखाएर चाहिँ यस्तो भएको अरे। ल गाइज पानी चाहिँ ठुलो नै पर्न थालिसक्यो।
भात त लेजेन्डरी।
गाइज कति ठुल्ठुलो असिना परेको, असिनाले हामीलाई चुट्यो चुट्यो। हेर्न सक्नुहुन्छ यहाँ यति धेरै ठुल्ठुलो परिरहेछ है। अनि यतातिर हेर्नुहोस्, अनि फेरि मलाई हेर्नुहोस्। हामी चाहिँ फाइनली छिकुम्बाङ भन्ने ठाउँमा आइपुगिसकेका छौँ। हेर्न सक्नुहुन्छ यहाँको भ्यू चाहिँ एकदम बवाल देखिरहेको छ गाइज। यहाँ मेरो भदैनी अझै छ,
चलाइकन
जलाएनन् होला। ऊ यहाँ छ त, आगो बालेछन् क्या हो? अँ अब यहाँको माहौल चाहिँ यस्तो छ, बवाल देखिरहेको छ। अनि हामीले चाहिँ यहीँ एउटा गोठ छ कि त्यहाँ बस्ने प्लान बनायौँ।
अब हेरौँ के हुन्छ। यहाँबाट चाहिँ 1-1.5 घन्टालाई जति लाग्छ होला जलजला पुग्नलाई। अनि भोलि बिहानै उठेर जाने भनेको, उतातिर फेरि अलिकति मान्छेहरू धेरै हुन्छ नि त, त्यही भएर हल्ला आउन सक्छ भनेर हामी यहाँ बस्ने प्लान गरिरहेको छौँ। अब हेरौँ कोही हुनुहुन्छ कि। दाइले चाहिँ हेर्न जाँदै हुनुहुन्छ। अनि यतातिरको भ्यू चाहिँ एकदम बबाल देखिरहेको छ गाइज, यस्तो पुरै स्वर्गै आएको जस्तो फिल भइरहेको छ त नि। अब हामी बस्ने गोठ यही नै हो गाइज। अब यहाँ
हामीले दाउरा खोज्नु पर्छ भन्नु
सबभन्दा भारी पछाडि खोजिहालौँ, दाउरा खोज्छौँ हामी, यहाँ बस्छौँ है। अब भोलि बिहानै उठेर जाने भनेर चाहिँ हामी यतै बस्नु थालेको। भाउजूले चाहिँ अलि मान्नु भइरहेको थिएन, जाउँ उतैतिर, भोलि बिहान तिमीहरू उठ्न मान्दैनौ भन्दै हुनुहुन्थ्यो। अनि फेरि हामी सबैजनाले भाउजूले कन्भिन्स गरिसक्यौँ यतै बसौँ भनेर, किनकि उतातिर हो हल्ला धेरै हुन्छ नि त धेरै मान्छेमा। त्यही भएर पानी पर्न सुरु पनि गरिसक्यो। हामीले तिरपाल चाहिँ ल्याएर आएको थियौँ गाइस त्यो गोठ बनाउने भनेर, तर पानी परिसक्यो, पानी परेर जमिन भिजिसक्यो नि त, चिसो भइहाल्यो, त्यही भएर चाहिँ।
कम फास्ट, कम फास्ट। ओ त मेरो कम हजार पनि आउँछ नि त है।
यो चाहिँ आजको हाम्रो घरबाट देखिरहेको भ्यू हो। यहाँ दाइले दाउरा काट्दै हुनुहुन्छ। मारौँ, यहाँ पनि थोरै थोरै दाउराहरू रहेछ, दाउराहरू। अनि यता छौँ हाम्रो टोलीहरू। चिसो भयो बेबी। अनि मेरो भदैनीलाई भोक लागेर रोटी खाँदैछिन्, अनि म यता छु। अब हामीले आगो बाल्छौँ। आइया के हो दाउरा लिन जान गएर भएन गएन भनेर क्या खोज्ने मान्छेलाई चाहिँ। दाइले आगो बाल्ने प्रयास गर्दै हुनुहुन्छ। दाइको प्रयास दुईचोटि फेल खायो क्या नि दाइ,
दुईचोटि असफल भइसकेको छु म।
कतिखेर सफल हुनुहुन्छ थाहा छैन
होइन, म दसौँ पटक भए पनि असफल हुन तयार छु।
त्यस्तो।
म
अनि यहाँ चाहिँ भाउजूले रोटी खाँदै हुनुहुन्छ। यता मेरो भदाले फोन हेर्न सुरु गरिसक्नु भयो नि।
कसरी पनि
हामीले ओछ्यान पनि लगाइसक्यौँ। हामीले ल्याएको तिरपाल चाहिँ यस्तो गर्नलाई काम लाग्यो गाइस। अनि मैले लुगा पनि लगाइसकेँ, यो थर्मोकोट, यसलाई के भन्छ अरे मारौँ, थर्मोकोट नै भन्छ कि क्या होइन। तातो तातोवाला मैले लगाइसकेँ। अब मेरो ज्याकेट चाहिँ त्यहाँ झुन्डिरह, त्यो अलिकति भिजेह अलिकति, पछि चाहिँ त्यो हुन्छ, सुकेपछि हामी लाउनु पर्ने हुन्छ। अनि यहाँ चाहिँ छ सल, अनि यहाँ चाहिँ फेरि ब्ल्याङ्केट छ है गाइस सानोवाला। अनि यहाँ मेरो टोपी र ब्ल्याङ्केट छ, त्यो पनि ओढ्न पर्ने हुन्छ होइन। मोजा पनि छ, विशेष गरेर यहाँ मोजा पनि लगाइदिन्छु म त। अनि टक्क लगाएर न्यानो न्यानो भएर बस्नु पर्ने हुन्छ। अनि भोलि बिहानै चाहिँ फेरि उठेर जान पर्ने हुन्छ। त्यहाँ चाहिँ थवाङबाट दाइ आउनु भइरहेको रहेछ भेडा ल्याएर होइन। अनि उहाँ चाहिँ उतै जलजना नै पुग्नुहुने अरे, पुरै भिजिसक्नु भयो। उहाँको साथीहरू चाहिँ पछाडि आउँदै हुनुहुन्छ अरे। म चाहिँ टोपी अनि मोजा पनि लगाइसकेँ। अब खान थालेको रम्बा चाउचाउ। अनि नुन चाहिँ खान हुँदैन गाइज, भोलि पूजा नभ्याउन्जेलसम्म, त्यही भएर हामीले खाएको छैनौँ। कस्तो चाहिँ भएको। अनि रोटी ल्याएर आएको छौँ हामीले। अनि हामीसँग आलु फ्राई पनि छ, तर त हामी भोलि फर्किँदाखेरि खान्छौँ। अनि हामीसँग छ गाउँको खाजा, अनि अर्को के अरे छोड्यो नि, खुर्मा होइन, खुर्मा, बिस्किट, चाउचाउ दुई थरीको छ, एउटा रम्बा एउटा रम्पम। अनि हामीसँग
रम्बा खाऊँ न, रम्बा।
ल, अनि हामीसँग त्यो पनि छ, बिस्किट पनि छ, अनि चक्लेट पनि छ गाइस। यो चक्लेट एकदम धेरै मिठो छ है। अनि लाउनु लाउनु दाइ,
ओ भेडा
दाइ लाउनु के छिटो,
यो बिचरा गाडी रहेछ ननहरू
ऊ हेर्नु त्यहीँ खानु।
ओरामा
अनि यहाँ भन्छ दाइले फाइनली आगो बाल्न सफल भइसक्नु भएको धेरै प्रयासपछि। कस्तो लागिरहेको त नि हजुरलाई?
मजा आइरह।
5-6 चोटि त यहाँले बाल्न ट्राई गर्नुभयो होला। अनि उहाँहरू चाहिँ जलजला जान थाल्नुभएको रहेछ, अनि यताबाट आउनुभएको रहेछ कि। अनि त्यसपछि उहाँ चाहिँ जान थाल्नुभयो, चाहिँ हामी चिन्नुभएको, दाइले चिन्नुभएको हुनुहुँदो रहेछ, त्यही भएर हामीले पानी खानु दियौँ। हामीले आगो तापिरहेको उता सानो माया पनि आइसक्यौँ। म चाहिँ चक्लेट खाँदै तापिरहेको छु। अनि यस्तो कुहिरो लगाएको के गाइस, बर्खामा जस्तो के, साउन भदौ जस्तो के हो यो?
यहाँ कुखुरा पनि हुन्छ रे गाइज,
के हुन्छ अरे? के हुन्छ?
यहाँ कुखुरा पनि हुन्छ अरे गाइज।
आया कुखुराले दाइलाई खान्छ।
सबभन्दा सानो मान्छेले खान्छ अरे।
त्यो होइन, ठुलो ज्यान भएको मान्छेलाई खान्न रे, अग्लो मान्छेलाई खान्न रे।
छोडेँ नि त एकछिन। अमत र म, अमत र म अलि डल्ले डल्ले, हामीलाई अलिक गाह्रो पर्ला जस्तो भयो। बाघलाई चाहिँ खामा कुखुरे भन्छ गाइस।
त्यहाँ कराएको थियो अरे कि अस्ति।
अस्ति कराएको थियो अरे, त्यही थबाङबाट आउने गफ लाउनु। म खासै थबाङबाट आउनुभएको अङ्कलले भन्नुभएको थियो, म खासै भर लागेन, गफ हानिदिनु भए पनि हुनसक्छ।
साँच्चीकै आउनु रे फुपूलाई।
म पनि
ए गरेपछि गफ लगाइरहेको छ क्या बाघले पनि।
अनि बाघले कता कता गर्छ।
त्यहाँ सिङ्गरको नाम के अरे त्यो कता कता?
माइललाई।
माइलालाई बोलाउनु पऱ्यो कि गाइज, जरुरत यहाँ धेरै छ।
ए, कता कता।
यता।
तर चक्लेट फालिदिएर बाघलाई।
कति हेर्नु कुहिरो।
बाघ आयो, बर्दियाको बाघ आयो, बर्दियाको बाघ, बर्दियाको।
त्यो बाघ आउने बित्तिकै बर्दियाको त्यहाँ के अरे कन्सर्ट गर्न सुरु गरिहाल्ने, नाच्ने।
पोल्यो।
के गर्छिन् गाइज? यहाँ चाहिँ को जाँदै हुनुहुन्छ होइन, कति ठुलो पानी परेको, आवाज सुनिरहेन पानीले गर्दाखेरि हाम्रो क्या ठुलो पऱ्यो। अनि अरू पनि जाँदै हुनुहुन्छ पछाडि। हाम्रो दाउरा सकिसक्यो गाइज। अघि दाइले जाम फेर्न भनेको बेलामा एकछिनमा जाम लाग्थ्यो खाजा खाएर भन्यौँ हामीले, तर अब पानी परेर नभ्याउनु छ। यहाँ चाहिँ यता ठुलो गाउँको बहिनीहरू आएछन् कि, बहिनी भाइहरू, तिनीहरूको ब्याग मेरो ठुलो भाउजूको माइतीपट्टिबाट हुनुहुन्छ उहाँहरू चाहिँ।
अनि यहाँ चाहिँ ठुलो कुकुरे सुत्नु।
अनि हामी हिँडेर सुत्नु थालेको थियौँ होइन, अनि ठिक्क मेरो भाइ बहिनीहरू आयो, अनि त्यसपछि हामी त्यो गरिहाल्यौँ। अनि यहाँले चाहिँ के भन्नुभएको थाहा, मेरो यो पुरानो फोनमा मैले उहाँलाई हेर्न दिनु पऱ्यो अरे होइन, उहाँकोमा कति भने 49% चार्ज छ उहाँको फोनमा, तर मेरो मोबाइलमा हेर्नु पऱ्यो, यसरी हुन्छ।
भाइ, तिमीलाई कसले बाटो बाटोमा हेर्छ भने?
अँ, त्यही त नि।
हिँड्ने बेला खुब एक्सप्लोर हान्छु भन्दै खुब फोन हेरेर छु नि।
भने अब तपाईँको मोबाइलमा हेरौँ है, हेरौँ के, भोलि त घरै गइहाल्छौँ नि हामी होइन। र टोलीहरू चाहिँ यता आगो तापिरहेछन्। गाइस, यहाँ चाहिँ दाउरा गर्ने कार्यक्रम भइरहेछ। अनि हाम्रो मायालुले दाउरा बोकेर आइसकेन्। अनि हाम्रो के अरे यहाँ नाम,
हाम्रो कुकुरे एकदम ठुलो।
हाम्रो ठुलो कुकुरेले दाउरा गर्ने कार्यक्रम जारी छ। अनि ठुलो कुकुरेको कान्छी बहिनी सानो कुकुरेले चाहिँ भिडियो बनाउने कार्यक्रम भइरहेको छ। अनि यहाँ चाहिँ भाइ बहिनीहरू हिउँ खेलिरहेछन्। हिउँ भन्दा पनि त्यो असिनाको त्यो हेरिरहेको थियो त्यो चाहिँ।
फ्यान्टास्टिक नेपाली फुटबल छ नि हाम्रो भाइ बहिनीहरू।
दाइको माइतीहरू। अहिलेसम्म त यो गोठमा कसैको पनि इन्ट्री छैन भन्दै हुनुहुन्थ्यो, यस माइती आएपछि माइती मान्न त पऱ्यो
हामी त फेरि अरूको लागि ज्यान दिन तयार हुने मान्छे, असाध्यै ज्ञानी मान्छे कहाँबाट आउँछ यस्तो
मान्छेहरू। काट्ने भनेको उखुलीतिर भने।
घाँस।
ल गाइस, लैदिने।
छोडेन, अलि धेरै दाउरा हाल है त्यहाँ।
अनि गाइस हेर्नु त, कुहिरोले गर्दाखेरि केही पनि देखिरहेन कि बाटो। के हो यो, वैशाख महिना हो कि असार साउन हो गाइस, के हो यस्तो भन्नु त हजुरहरू। अनि यहाँ चाहिँ भाइहरू बसिरहन्, अनि यता बहिनीहरू दाउरा गर्ने काम गरेर भइरह, अनि यता दाइ हुनुहुन्छ। हाम्रो गोठको छेउनेर चाहिँ जिला पुल छ गाइस, हेर्न सक्नुहुन्छ, मजाको देखिरहेको छ। अनि हाम्रो छोडेन मायालुले यति धेरै दाउरा सारिरहेको छिन् कि यिनको यो
अहिले कुकुरे साझा आयो भने त।
कुकरले पनि कम सार्थ्यो होला।
ज्ञानी छिन् हाम्रो मायालु।
असाध्यै ज्ञानी, असाध्यै।
मायालुको बाबा पनि ज्ञानी नै हुनुहुन्छ है, जे होस्
बाबाको त के कुरा गर्नु,
बाबा ज्ञानी भएरै छोरी ज्ञानी भए हो।
अनलिमिटेड ज्ञानी हो बाबा त।
गाइस अहिले चाहिँ हामी फोन गर्नलाई डाँडातिर जाँदैछौँ। अनि यस्तो हावा लगाइरहेको नि अगाडिपट्टिबाट, अनि मैले छातालाई यसरी अगाडिबाट छेकिरहेको छु, दाइ चाहिँ अगाडि हुनुहुन्छ। एकदम इमर्जेन्सी फोन गर्न पर्ने भएर हामी आएको, टावरै दिइरहेन गाइस, के हो हेर्नु त गाइस, कति धेरै पानी परेको हेर्नु त, कुहिरोले पुरै रपक्कै ढाक्यो। अनि यहाँ चाहिँ बबाल रुख छ, टावर नै आएन दिएन भने दियो
दिनै सकेन।
दिन्न होला।
यसो लेखमा त दिनुपर्ने झन् नि। अनि आकाश चाहिँ गर्जिरहेछ। अब फोन अफ गरेर बस्नुपर्ने हुन्छ। गाइज, अब चाहिँ हाम्रो सुत्ने तयारी हुँदैछ। अनि यता चाहिँ बहिनीहरू छन्, अनि यता चाहिँ मेरो भदैनी। तयार हुनुहुन्छ तपाईँ? एकदम तयार छ। बाहिर चाहिँ एकदम चिसो गरिरहेछ अनि हावा सहितको पानी परिरहेछ। गाइज, हामी चाहिँ अघि सुतेको थियौँ होइन, कस्तो पानी परेको थियो कि यति ठुलो। अनि त्यसपछि अँध्यारो गरेको थियो होइन, अहिले त घाम लागिरह भने। अनि त्यसपछि भाउजूले उठेर आऊ जाऊ भिडियो बनाउनु भन्नुभयो। अनि हामी त भिडियो बनाउन हिँडेको। मेरो भदैनीलाई चिसो लागिरहेको अरे, अनि ऊ चाहिँ मजाले ओढिरहेको, त्यहाँ बहिनीहरू छन्। अनि हेर्नुहोस् त गाइस, कति राम्रो देखियो। अघि त झन् यस्तो मजाको देखेको थियो नि, हेर्न सक्नुहुन्छ। आऊ बेबी। हामी चाहिँ फोटो खिचेर पनि आइसक्यौँ। एकदमै चिसो भयो, त्यही भएर आगो ताप्न थालेको। हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ हाम्रो आगो। अनि अघि हामीले गरेको दाउराहरू चाहिँ यहाँ छ। अहिले सानो माया यता छिन्। सुतेको मान्छेलाई उठाएर फोटो खिच्न लगेको। अहिले झ्यापमा छिन् सानो माया। सबैजना सुतिसकेका भाइहरू पनि, भाउजू दाइ, अनि उता बहिनीहरू चाहिँ लुडो खेलिरहन्। अब एकछिन आगो तापेर फेरि सुत्नु पर्ने हुन्छ गाइस।